मैले प्रतिनिधि सभामा बाहिर जानु परेकोमा जनतातिर फर्कन पाएकोमा खुसी व्यक्त गर्दै र उनीहरूको षड्यन्त्र र बेइमानीलाई भण्डाफोर गर्दै र जनताको तागत फेरि एकचोटि केन्द्रित गरेर तिमीहरूका षड्यन्त्रका विरुद्ध आउनेछु भनेर धावा बोलेर आएको छु। मजदुर साथीहरू, हामी गर्जिएर निक्लेका छौँ, खबरदार गर्दै निक्लेका छौँ। जो सरकारमा गएका छन् थरथर काम्दै गएका छन्, पुरा भयभीत भएर गएका छन्। यस्तो नयाँ परिस्थिति, बडो विचित्रको परिस्थिति अहिले नेपालमा बनेको छ। तपाईहरुले देख्नुभयो होला, सरकार बनिसकेपछि पनि जे जति उनीहरूले प्रयास गरे सबै भ्रष्टाचारीहरूलाई बचाउने प्रयास गरे। आधा दर्जनभन्दा बढी त भ्रष्टाचारी केस लागेकाहरूलाई नै मन्त्री बनाएका छन्, जसका काँधमा भ्रष्टाचारको मुद्दा छ, आधा दर्जन बढी। अनि जे राम्रो काम भएका छन् त्यो अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त महिलालाई त्यहाँबाट निकाल्नको लागि निकै धेरै प्रपञ्चहरू भए। तर ती सबै प्रपञ्च तपाईहरुले यो पनि हेर्नुभएकै होला मजदुर साथीहरू, सबैमा उनीहरू असफल भए। उनीहरू एउटा पनि काम उनीहरूले फत्ते गर्न सकेका छैनन्। प्रत्येकमा हामी प्रतिपक्षमा भएर पनि हामी एकपछि अर्को सफलता हासिल गर्दै गएका छौँ, एकपछि अर्को असफलता उनीहरूको हातमा लागेको छ र मलाई लाग्छ केही समयभित्रै यो गठबन्धन आफै कुहेर झर्नेछ र हामी फेरि अर्को ढङ्गले जानेछौँ, त्यो विश्वास हामीले लिएका छौँ। मजदुर साथीहरू, हामी सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको कुरा गऱ्यौँ। यसको अन्तर्य के हो भन्दा चाहिँ समाजवादको आधार तयार पार्ने, मजदुरहरूको मुक्ति, गरिब किसानहरूको मुक्ति या सबै खाले उत्पीडित समुदायको मुक्तिको अन्तिम र मुख्य आधार समाजवादी क्रान्ति नै हो। जबसम्म समाजवादी क्रान्ति अगाडि बढ्दैन, मजदुरहरूले वास्तविक न्याय, वास्तविक समानता र अधिकार पाउने कुरा कल्पना गर्न धेरै गाह्रो पर्छ। हामीले पक्कै पनि तुलनात्मक रूपले हिजो सामन्ती निरङ्कुश तन्त्रको बेलामा भन्दा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पुँजीवादी युगमा, यो पुँजीवादी गणतन्त्रमा हामी अहिले छौँ। यहाँ केही न केही मजदुरहरूले हक अधिकार संविधान त सुनिश्चित गरिएका छन्। सबै उत्पीडित वर्ग समुदायको पहिचान, अधिकार, समावेशिता, समानुपातिकता पनि एक हदसम्म सुनिश्चित गरिएको छ। तर जति अधिकार उत्पीडित वर्ग समुदायले या श्रमिकहरूले पाएका छन् त्यो यो देशका दलाल पुँजीपतिहरूका निम्ति, यो देशका नोकरशाहहरूको निम्ति र यो देशका बिचौलिएहरूको निम्ति सही भएको छैन। उनीहरू त्यो अधिकार खोस्नको लागि अनेक षड्यन्त्र र प्रपञ्च गर्दै गएका छन्। हामीले गत कालमा पटक पटक काठमाडौँका सडकमा लाखौँ जनता ल्याएर विरोध गर्न परेको थियो। संविधान मिचेर संसदलाई जबरजस्त विघटन गर्ने र जनताले पाएका अधिकार खोस्ने षड्यन्त्रका विरुद्ध हामीले खबरदारी गर्यौँ। एकै महिनामा 3 पटक लाखौँ जनतालाई काठमाडौँको सडकमा उतारेपछि मात्रै उनीहरूको त्यो षड्यन्त्र त्यति बेला असफल भएको थियो र हामी तत्कालको दृष्टिकोणले सफल भएका थियौँ। अहिले फेरि एउटा कोसिस उनीहरू गर्दैछन्, कथित संविधान संशोधनको नाममा समावेशितालाई र समानुपातिकतालाई उल्ट्याउने, सङ्घीयतालाई उल्ट्याउने, यो देशका उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई उल्ट्याउने दुस्साहस गर्न खोज्दैछन् उनीहरू। तर तपाईहरुले सुन्नुभएको छ, मैले पार्लियामेन्टमा भनेको पनि बाहिर पब्लिकमा पनि भनिराखेको छु, यो असम्भव छ। उनीहरूले चाहेर पनि संविधानमा हामीले प्राप्त गरेको उपलब्धि, नेपाली जनताले त्यति ठुलो सङ्घर्ष र बलिदानबाट पाएको उपलब्धि उल्ट्याउन सक्ने छैन, नम्बर 1, किनकि नैतिक रूपले नै तिनीहरू त्यो हैसियत राख्दैनन्, मेरो यो आरोप छ तिनीहरूलाई। दोस्रो, यो संविधान विस्तृत शान्ति सम्झौताको अङ्गको रूपमा छ। शान्ति सम्झौताको हस्ताक्षरकर्ता माओवादी केन्द्रभन्दा बाहिर संविधान संशोधनको कुरा बेइमानी र जालझेल बाहेक केही हुनै सक्दैन। उनीहरूलाई न त्यो नैतिक अधिकार छ न त्यो राजनैतिक अधिकार छ। संविधान संशोधनको पक्षमा सबभन्दा बढी आवश्यकता माओवादी केन्द्रलाई नै छ। मैले भनेको सायद तपाईहरुले सुन्नुभएको होला कहीँ न कहीँ मिडियामा, किनकि संविधान सभामा हामीले नै, माओवादीले नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने थियो, तर नेपाली काँग्रेस र एमाले नमानेको हुनाले तत्काल हामी सम्झौता गर्न बाध्य छौँ, तर भोलि हामी यो मुद्दालाई लिएर आन्दोलनमा जानेछौँ भनेर नोट अफ डिसेन्ट राखेको माओवादीले हो। त्यसकारण संविधान संशोधन गर्नुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति। अनि अहिले देशमा जो भ्रष्टाचार, राजनैतिक भ्रष्टाचार सबभन्दा बढी चर्को छ, राजनीतिक तहमा हुने भ्रष्टाचार सबभन्दा बढी चर्को छ, त्यो भ्रष्टाचारको स्रोत के हो त भन्दा नेपालको निर्वाचन प्रणाली। नेपालको निर्वाचन प्रणाली यति महँगो छ कि एउटा पालिकामा करोडौँ खर्च गरेर पालिका अध्यक्ष या मेयर हुन पर्ने भएपछि प्रदेशमा चाहिँ करोडौँ र अझ सङ्घमा आउनको लागि त पचासौँ करोड खर्च गर्न पर्ने भएपछि त्यसरी चुनिएका नेताले देशको जनताको सेवा गर्छ कि त्यो आफूले चाहिँ खर्च गरेको पैसा उठाउनको निम्ति भ्रष्टाचार गर्छ भन्दा जहिले पनि भ्रष्टाचार गर्छ। त्यसकारण हाम्रो भनाइ के छ भने भ्रष्टाचारको मुहानै सुकाइदिने हो भने निर्वाचन प्रणाली बदल्न पर्छ र त्यसलाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने त्यहाँ कसैले खर्च गर्न पर्दैन, गरिबको छोरा पनि मजाले चुनाव लड्न सक्छ, सबै उत्पीडित वर्ग समुदायले पनि निर्वाचन लड्न सक्छ। अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने अनि सांसद हुने थुप्रै खर्च गरेर सांसद हुने, सांसद भएपछि तछाड र मछाड दौड हुन्छ मन्त्री हुनको लागि, प्रधानमन्त्री हुनको लागि। अनि र मन्त्री र प्रधानमन्त्री भएपछि चुनावमा भएको खर्च उठाउनेमै उसको सम्पूर्ण तागत खर्चिन्छ र देश बर्बाद हुनुको एउटा कारण त्यहाँ छ। त्यसकारण हामीले भनेका छौँ यो स्थितिबाट देशलाई मुक्त गर्नको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली। हामीले यो पनि भनेका छौँ संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि आवश्यक ऐन कानुन बनाउन नमान्ने। तपाईहरुलाई थाहा छ मैले 18 महिना मेहनत गर्दा बल्ल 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 सङ्घीय निजामती ऐन सदनमा दर्ता गरिएको छ। अरू कोही पार्टी सङ्घीय निजामती ऐन बनाउने पक्षमा थिएन, धेरै ठुलो मेहनत गरेपछि त्यहाँ पुर्याइएको छ। सङ्घीय शिक्षा ऐन त्यस्तै जटिल परिस्थितिबाट त्यहाँ पुर्याइएको त छ, तर अझै पनि त्यसलाई सदनबाट पारित गर्ने र कार्यान्वयनमा लैजानेमा ठुला भन्ने पार्टीहरूको कुनै रुचि छैन। बरु उनीहरू के ठान्छन् भने यो संविधान, जुन संविधान शान्ति सम्झौताको पनि हिस्सा हो, अङ्ग हो, जुन संविधानले माओवादी जनयुद्धको उच्च मूल्याङ्कन गरेको छ, तपाईहरुले सदनमा सुन्नुभयो नि हत्या हिंसा भनेर माओवादीलाई अहिले पनि अपमान गर्ने, जति बेला शान्ति सम्झौतामा माओवादी जनयुद्धले तयार पारेका जनसत्ताहरू र अनि पुरानो सत्ता दुईटैलाई एकैचोटि विघटन गरिएको छ। तपाईहरुले शान्ति सम्झौता हेर्नुभयो राम्रोसँग भने त्यहाँ प्रतिनिधि सभा विघटन र जनसत्ता विघटन, संसद विघटन र जनसत्ता विघटन एउटै निर्णयद्वारा गरिएको छ, दुईटालाई बराबरी मान्यता दिइएको छ। अनि संविधानले माओवादी जनयुद्धलाई जनयुद्धकै रूपमा चाहिँ व्याख्यात्मक टिप्पणीमा प्रष्ट भाषामा भनेको छ। तर अहिले एमालेका केही नेताहरूले यसलाई हत्या हिंसा भनेर माओवादीलाई अपमानित गर्ने, माओवादी आन्दोलनलाई कुनै न कुनै रूपले ह्युमिलेट गर्ने षड्यन्त्र गरेका छन् र हामी फेरि त्यसका विरुद्ध पनि हामी प्रतिवादमा उत्रेका छौँ, तपाईहरुले देखिराख्नु भएकै छ। त्यसकारण यो सबै सन्दर्भ भएको हुनाले मैले यति कुरा किन तपाईहरुलाई भनिराखेको छु भने अब समय फेरि एकचोटि हामीलाई जनतामा जाने, हाम्रो वर्गतिर फर्कने, बीचमा हाम्रो तर्फबाट पनि केही न केही त्रुटि भएकै छन्। मैले तपाईहरुले देख्नुभएको छ अहिले हामी देशका सबै प्रदेशहरू, विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, प्रवास सबैतिर परामर्श बैठकहरू गरेर हामीले करिब करिब सक्यौँ, एउटा मात्रै बाँकी छ भारतको, बाँकी हामी सबै सकिसकेका छौँ। र देशभरिको परामर्शको क्रममा पनि मैले भनेको छु हाम्रा कहाँ कहाँ कमीहरू भए, हामीले हाम्रो वर्गको सँगको सम्बन्ध हामीले किन लुज गरियो, हामीले मजदुरसँग, किसानसँग, हामीले उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू यिनीहरूसँगको सम्बन्ध हाम्रो किन कमजोर भयो, कहीँ न कहीँ हामीले त्रुटि गरेका छौँ। अब जनताको अगाडि गएर आत्मसमीक्षा गर्नुपर्दछ, आत्मा आलोचना गर्नुपर्दछ र नयाँ सिराबाट जनताको बिचमा जानुपर्दछ अथवा वर्गतिर फर्किनुपर्दछ भनेर भनिएको छ। र म तपाईँ मजदुर साथीहरू जो यहाँ देशैका भरिका सबै प्रदेशका पनि तपाईँ प्रतिनिधिहरू हुनुहुन्छ र यहाँ बागमतीबाट सायद अलि बढी हुनुहुन्छ होला, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, दलाल पुँजीवादका विरुद्ध समाजवादी क्रान्तिको झन्डा उठि नै सक्यो र त्यो झन्डा मैले प्रतिनिधि सभाबाट सदनबाट उठाएको छु। अब त्यो झन्डा हामीले टोल टोलमा, उद्योग उद्योगमा, प्रतिष्ठान प्रतिष्ठानमा, गाउँ गाउँमा पुर्याउनु पर्नेछ। म तपाईँहरूसँग यो अपिल विशेष रूपले गर्न चाहन्छु। अहिले पार्टी जसरी फेरि जनतातिर फर्किने, फेरि वर्गतिर फर्किने भनेर कम्मर कसेर लागेको छ, तपाईँहरूले देख्नुभएको छ। सातै प्रदेशमा अभियानको रूपमा हामी गयौँ, परामर्श बैठकहरू भए। तपाईँहरूले मेरो मर्निङ वाक पनि हेरिराख्नु भएकै होला। त्यो मर्निङ वाक मात्रै होइन, त्यो मर्निङ वाक मात्रै होइन, त्यो जनतालाई अपिल पनि हो। हामी आयौँ तपाईँहरूतिर भनेर जनतालाई गरेको सम्बोधन पनि हो। अस्ति झापा मोरङ सुनसरीमा तपाईँहरूले सायद त्यो पनि कार्यक्रम हेर्नुभयो होला। त्यहाँ चाहिँ त असाधारणको खालको उभार देखेँ मैले। त्यहाँको पार्टीको साथीहरूलाई भने, यहाँ त कता कता 64 सालको झल्को आयो मलाई। 64 सालमा जुन उभार थियो अहिले त्यस्तै उभार आउन लागेको देखेँ। मोरङको एउटा पालिकाको कार्यक्रममा 1000 मान्छे काङ्ग्रेस एमालेबाट पार्टी प्रवेश गर्ने भनेको चान्चुने कुरा होइन। अहिलेको परिस्थितिमा सरकारबाट बाहिर आएको त जनतामा त खुसियाली पो छ। सामान्यत मान्छे त सरकारबाट बाहिर आएपछि अब बर्बाद भयो भनेर निराश हुनुको सट्टा त म त त्यहाँ झापाबाट सुनसरी हुँदै मोरङसम्म पुग्दा राति 9-10 बजेसम्म मान्छे बसेका छन्, लाइन लाएर नाराबाजीको जय जयकार गरेका छन्। मानौ हामीले चुनाव जितिसक्यौँ जस्तो क्या, 84को चुनाव जितिसके जस्तो गरेका छन् जनताले त। उता गयो 500 पार्टी प्रवेश, उता गयो 300 पार्टी प्रवेश भनेका छन् ठुल्ठुला नेता। त्यसकारण यो हामीलाई अवसर चाहिँ आएको छ। एउटा अवसर माओवादी केन्द्रलाई फेरि एकचोटि प्राप्त भएको छ। अब हामीले तपाईँहरूले अहिले मलाई जगत सिंहखडाजीले जो पत्र दिनुभएको छ, तपाईँहरूले कार्यशाला गरेर त्यसबाट अलिकति केन्द्रित आफ्ना मुद्दाहरू र मागहरूलाई गरेर पार्टीलाई तपाईँहरूले दिनुभएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मैले फेरि एउटा नयाँ आन्दोलनको सङ्कल्प गरि नै सकेँ। मैले तपाईँहरूलाई पहिला विद्रोहमा आउनुहोस् भनेको छैन। अहिले म पहिला विद्रोहमा गएँ। म सरकारमा जाँदा पनि यो पटक सरकारबाट भ्रष्टाचारीका विरुद्ध जिहाद छेड्ने भनेर गएको थिएँ, छोडेरै आएँ। अहिले देशभरि जनताले हामीलाई माया गरेको, भ्रष्टाचारका विरुद्ध लडे भनेर माया गरेका छन्, एउटा उभार आएको हो। र मैले प्रतिनिधि सभामा खबरदार गरेर प्रतिक्रियावादीहरूलाई भनेको, तिमीहरूले भनेको जस्तो हुने छैन, हुन दिइने छैन, जनतासँग बसेर फेरि जनतालाई लिएर तिमीहरूमाथि धावा बोलिनेछ भनेर मैले त्यहाँ भनेको पनि विद्रोहको झन्डा मैले उठाएँ भने हो। तर त्यो विद्रोह फेरि जनयुद्ध भनेको होइन है, तपाईँहरू फेरि कन्फ्युजनमा नपर्नु होला। किनभने आजकल कलर रिभोल्युसन भनिन्छ क्या, कलरफुल रिभोल्युसन, जनता सबै एकैचोटि सडकमा आएर गर्ने क्रान्ति, त्यो पनि क्रान्ति नै हो। फेरि त्यो पनि जनताले को तागतले हुने कुरा हो। त्यसकारण हाम्रो देशका मजदुर, किसान, युवा, विद्यार्थी, महिला सबै सबै जुन वर्गलाई हिजो हामीले जनयुद्धमा त्यत्रो त्याग र बलिदानका कीर्तिमान कायम गरेको हो, त्यो वर्गलाई हामीले समात्न सक्यौँ भने र सडकबाट हामीले फेरि हुङ्कार गऱ्यौँ भने अहिलेको संविधान परिमार्जन हुन्छ। अहिलेको संविधान मजदुरहरूको हितमा, उत्पीडित वर्ग समुदायको पक्षमा परिमार्जन गर्न सकिन्छ। यति बेला एक थरी मान्छेहरू जनतामा देखा परेको असन्तुष्टि र आक्रोशलाई लिएर फेरि सामन्तवादमै फर्काउन सकिन्छ कि, सामन्ती निरङ्कुश तन्त्रतिरै फर्काउन सकिन्छ कि भनेर एक थरी मान्छेहरू लागिराखेका छन्, तपाईँहरूले देख्नुभएकै छ। तर त्यो हुनेवाला कुरा होइन। इतिहासको चक्का धेरै अगाडि गइसक्यो, जनताको चेतना धेरै अगाडि गइसक्यो। अब फर्केर फेरि राजा भए ठाउँमा यो दिवा सपना बाहेक केही पनि होइन। अर्को एउटा धारा छ काङ्ग्रेस एमालेको यथास्थितिवादी भन्छौँ हामी। उनीहरू चाहने चाहिँ 47 साल वरिपरि फर्काउने।
उनीहरूलाई के लाग्छ, खास गरी एमाले नेतृत्व गुटलाई के लाग्दो रहेछ त भने यो संविधान पल्टाउँछन्, जहाँ पनि माओवादी मात्रै देख्छन् उनीहरूले, जे हेरे नि माओवादी देख्छन्। हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत यो संविधान घोषणा गर्दछौँ भन्दा पनि माओवादी देखिन्छ। किन जनतालाई सार्वभौम त माओवादीले बनायो, उनीहरू त राजालाई सार्वभौम बनाएर हिँडेका थिए, त्यहाँ माओवादी देखिन्छ। अनि समावेशी समानुपातिको प्रावधान हेर्छन् संविधानमा, त्यहाँ नै माओवादी नै देखिन्छ अनुहार। महिला, दलित, आदिवासी, जनजाति जे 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 छन् थुप्रै, त्यहाँ सबै त सिधै माओवादी देखिन्छ। त्यसकारण उनीहरू यो संविधानलाई जबसम्म उल्ट्याउन सकिँदैन, माओवादीलाई सिद्ध्याउन पनि सकिँदैन भनेर संविधानलाई झम्टेको झम्टै गरेका छन् उनीहरूले। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हामी संविधान हामीले प्राप्त गरेको उपलब्धि कुनै हालतमा उल्टिन दिँदैनौँ र यो संविधानलाई परिमार्जन गर्ने र जनतालाई थप अधिकार दिनको लागि चाहिँ फेरि हामी सबभन्दा अग्रपङ्क्तिमा उभिन तयार छौँ। यो कुरा हामीले बुझ्न पर्यो र अरूलाई बुझाउन पनि पर्यो। यति भनिसकेपछि मलाई समय प्रेसर भएको छ भन्ने कुरा जयपुरजीलाई धन्यवाद, तपाईँले थोरै बोलेर मलाई अलिकति समय दिनुभयो। अब त्यसकारण पार्टी अहिले एउटा सङ्कल्पको साथ जनतातिर फर्किने, वर्गतिर फर्कने, समुदायतिर फर्कने, शहीद परिवारतिर फर्कने, बेपत्ता योद्धा परिवारतिर फर्कने, घाइते अपाङ्गतिर फर्कने सङ्कल्प गरेको। अहिले भर्खरै म शहीद प्रतिष्ठानको कार्यक्रमबाट आउँदैछु, तपाईँहरूलाई थाहा भएकै छ। त्यहाँ पनि हामीले एउटा कमिटमेन्ट गरेका छौँ। त्यसकारण यी सबै हामी एक ठाउँमा केन्द्रित भयौँ भने मलाई लाग्छ हामी जति वैचारिक ढङ्गले सुस्पष्ट, हजारौँ नेता कार्यकर्ता युद्ध र शान्तिका अनुभवबाट गुज्रेका, खारिएका, दुःख कष्ट राम्रा नराम्रा दिन बिहोरेर खारिएका नेता कार्यकर्ताको जमात भएको पार्टी पनि हाम्रै हो। सबभन्दा धेरै श्रमिक वर्ग सङ्गठित भएको पार्टी पनि हाम्रै हो। त्यसकारण हामीले आफ्नो त्रुटि सच्याएर, आफ्नो कमी सच्याएर आत्मसमीक्षा गरेर गयौँ भने हामीले जित्छौँ भन्ने कुराको पुरै आधार छ। कमरेडहरू र साथीहरू, अब तपाईँहरूले उठाउनुभएका मुख्य विषयहरूमा पार्टीमा सहभागिता मजदुरको थोरै भयो भन्ने तपाईँहरूको गुनासो पहिलेदेखि सुनिएकै छ। अब हामी केन्द्रीय समितिको एउटा गुणात्मक बैठकको तयारीमा छौँ। तपाईँहरूले 10% पार्टीमा सहभागिता सुनिश्चित गर्नु पर्यो भन्नुभएको छ। म सुनवाई गर्छु। अहिलेको केन्द्रीय समितिको बैठकमा यो एजेन्डा प्रस्तुत हुनेछ। इन्चार्ज कमरेड यहीँ हुनुहुन्छ, अरू केन्द्रीय सदस्य कमरेड पनि हुनुहुन्छ। हुन त केन्द्रीय समिति नभएको त होइन, साथीहरू मजदुरबाट नै हुनु त हुन्छ। मजदुरबाटै नेतृत्वमा आएका साथीहरू मुख्यमन्त्री पनि हुनुभयो, कैयौँ मन्त्री हुनुभयो, नभएकै त होइन। तर पनि मजदुरको प्रतिशत 10% हुन पर्यो भन्ने तपाईँहरूको माग मेरो विचारमा जायज छ। एजेन्डा जान्छ, मैले भनि नै सकेँ। सरकारमा सहभागी हुँदा पनि मजदुरहरूलाई विशेष ध्यान दिनु पर्यो भन्ने पनि तपाईँहरूको मुद्दा छ। ठेकेदारी प्रथाले मजदुर जब मनपरी निकालिन थाले, मजदुरहरूको सुरक्षाको निम्ति पार्टीले सदनबाट आवाज उठाओस् भन्ने तपाईँहरूको भनाइ छ। मैले जसरी अहिले आक्रामक ढङ्गले प्रस्तुत भएको छु सदनमा, ठेकेदारी प्रथाको अन्त्यको निम्ति, मजदुरको अधिकार र मजदुरको सुरक्षाको निम्ति आवाज उठाइनेछ। अहिले मैले भन्ने यही नै हो। न्यूनतम ज्याला हुन त यो 17,300 बनाउन पनि कम पापड बेल्न पर्या त होइन, यो गर्न पनि, तर पनि यो न्यूनतम ज्याला बढ्नुपर्छ, यतिले पुग्दैन अहिलेको जमानामा भन्ने कुरा जायज छ। हामी मजदुरको ज्याला बढाउनको निम्ति, न्यूनतम ज्याला बढाउनको निम्ति सदनबाट पनि, हाम्रो स्थानीय सरकारबाट पनि र सडकबाट पनि आवाज बुलन्द गर्नेछौँ। यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। श्रम ऐन संशोधन गर्ने कुरा, श्रम ऐन संशोधन गरेर त्यसलाई बढीभन्दा बढी मजदुर मैत्री बनाउने कुरामा पनि हाम्रो ध्यान छ। सामाजिक सुरक्षा ऐन लागू गर्ने कुरामा जुन टेक्निकल समस्या भने त्यहाँ वास्तवमा तपाईँहरूले भनेको सही हो, त्यहाँ दलाल पुँजीपतिहरूकै चलखेल छ। त्यहाँ हामी दलाल पुँजीपतिका विरुद्ध आम्ने सामने लडाइँ लडिराखेका छौँ अहिले। त्यसकारण यो विषय पनि सामाजिक सुरक्षा ऐन लागू गर्ने वातावरण बनाउनको लागि पनि हाम्रो एउटा मुद्दा स्वतः बनिसकेको जानकारी तपाईँहरूलाई दिन चाहन्छु। अनि महँगी भत्ताको कुरा, या होटेलको 10% सेवा शुल्क कटौती गरेको कुरालाई फेरि लागू गर्नु पर्यो भन्नेलाई पनि हामीले सदनबाट, सडकबाट र सरकारका तिनटै मोर्चाबाट उठायौँ भने यिनलाई सुखसँग चैनसँग खान दिइने छैन। खाली कुरा के हो भने सबै नेतृत्वको साथीहरू र मजदुर साथीहरू, तपाईँ हामीले एकचोटि अब नयाँ सङ्कल्प गर्नु परेको छ, एकचोटि हामीले नयाँ एकता प्रदर्शन गर्नु परेको छ, एकचोटि हामीले आन्दोलनमा फेरि एकचोटि एउटा शक्ति प्रदर्शन गर्नु परेको छ। हामी जित्छौँ। हामी हिजो थुप्रै अपरेसन र घेराबन्दी तोडेर आएका मानिसहरू हौँ, हामी त्यस्ता आन्दोलनका सन्तान हौँ हामी। त्यसकारण हामीले कम्मर कसेपछि तपाईँहरूले देख्नुभयो नि, म 70 पुग्न लागेको त म दौड्या दौडै छु, तपाईँहरू त सबै भर्खरकै हुनुहुन्छ।